भैलेनी आए आँगन बढारी पुरानी राखन, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो।
खबर।
दसैँ पनि सकि त हाल्यो, हेर्दा हेर्दै तिहार पनि आइपुगेछ। कति चाँडै समय बितेको है।
विकास नबोल।
तिहार त राम्रोसँग मनाऊ भनेको, के गर्नु, यस्तै रहेछ गरिबको जिन्दगी,
ठुलो छ।
जे गरे नि नहुने।
कति राम्रो है। जाउँ जाउँ। ओइ बुच, होइन ए बाटुली, के गर्दैछ सागारा बसेर?
के गर्नु नि, बेलुकालाई तरकारीको तयारी गरेकी नि।
त्यही त।
होइन, कति सधैँ खसी खाइरहनु, यसो मुख पनि फेरौँ भनेर नि।
अनि तैँले तिहारको सपिङ गरिस् त?
के सपिङ गर्ने हो र? त्यही अस्ति भर्खर दसैँमा किनेको लुगा छँदै त छ, त्यही लगाएर तिहार मनाउने भइहाल्यो नि।
त्यही त, हामीले त सपिङ पनि गरिहाल्यौँ, अब के गर्नु? तेरो जस्तो दसैँमा लुगा किनेर तिहारसम्म टार्ने बानी छैन क्यारे। एक बारको जुनी हो, लाइन्छ खाइन्छ।
भयो भयो, धेरै फुर्ती नहान, के धेरै फजुल खर्च गर्नु भनेर पो त, नत्र लुगा किन्न हामीले चाहिँ नजाने हो र।
त्यही त, जाउँ जाउँ। त्यही त।
काहीँ नभएका नखर मौलीहरू होइन, कस्तो चाहिँ रहेछन् हौ यो इने मिने, बेकारमा अर्कालाई चिढाएर जाने। हुन त के गर्नु, आफ्नै पोल्टो भरि नभएपछि दुनियाँले त हेपिहाल्छ नि।
अँ
होइन, यही बेला यो बुढो पनि कहाँ गएछ? ए बुढो, ए रमेश त बा, ए बुढो,
हजुर, के भयो?
तिमी यहाँ मन्टी हालेर चाँडो।
होइन, फेरि के भयो यो? किन बोलाकी?
केही भएको छैन, सबै थोक बाँकी छ।
होइन, के भन्छ यो बाउलाई? के बाँकी छ र?
तिहार आँगनमै आइसक्यो, गाउँभरि सबै ठाउँ तामझाम सुरु भइसक्यो, खै त हाम्रो घरमा तामझाम?
के को तामझाम चाहिने हो र? त्यही दसैँमा किनेको लुगा छँदैछ। माइत जा, तिहार मना, आइज, तिहार सकिगयो नि।
चुप लाग तिमी। यसपालि त मलाई जसरी भए पनि 4 तोलाको रानीहार चाहिन्छ।
पैसा नसैसो टिकट ट्यास ट्यास।
के को ट्यास ट्यास, के को ट्यास ट्यास
गोजीमा एक सौको छैन, कमाइ न जमाई, तँलाई चाहिँ रमाई रमाई चाहिएको छ 4 तोलाको रानीहार।
चाहियो त? हेर बुढो, तिमी मसँग धेरै न्यु नखोज है। जब त्यति रानीहार पनि दिन नसक्नेले किन बे गरेर ल्याउनु? अरू कुरा मलाई केही पनि थाहा छैन। यसपालि मलाई जसरी भए पनि 4 तोलाको रानीहार, नयाँ नाइलनको साडी, अनि भान्सामा किचनमा खसीदेखि लिएर सबै थोक, अनि त्यो देउसी भैलो खेल्नेहरूलाई दान दक्षिणा पनि तयार पारेर राख नि, फेरि सबैको व्यवस्था हुनु पर्यो, नत्र तिम्रो बाउको बिहे देखाइनस् त मेरो नाम पनि बाटुली होइन। हेप्दो रहेछ बुढी।
अरे के आइलागाकी हो कि यो आइमाई? त्यत्रो पैसा मैले अब कहाँबाट ल्याउने होला? आफ्नै किडनी बेचे पनि त्यत्रो पैसा त आउँदैन होला हौ।
ल ल ल, ओके ब्रो, ल म बेलुका भोलि बिहानै तिमीलाई कल गर्छु है। ओ बाब्रो, के छ?
के को बाब्रो नि बाबन?
सरी सरी बाब्रो, सरी बा मात्रै। मलाई अलिकति पैसा चाहिएको छ के।
मसँग
किन चाहियो नि त अशक्तिलाई पैसा फेरि?
अब यस्तो चाडबाडको माहौल छ, अब यस्तो साथीहरूसँग मनोरञ्जन गरौँ भनेर नि।
तेरा मनोरञ्जन चाहिएछ मनोरञ्जन, जस्ती आमा उस्तै छोरो। तेरी आमाले नि वा के के चाहियो भनेर वाक्क लागि चाहिँ तँ नि मेरो दिमाग खराब गर्न नआइज। बरु मसँग एउटा दामी आइडिया छ।
खै सुनौँ न त कस्तो रहेछ। आमामामा, बा त खतरा मास्टर माइन्ड हुनुहुँदो रहेछ नि त, कहाँबाट आयो यस्तो आइडिया?
तैँले त मलाई चिनेकै छैनस् नि छोरो, म ऊ जमानामा त झन् योभन्दा खतरा खतरा आइडिया बनाइदिन्थेँ नि।
यो चाहिँ हो है, यो चाहिँ हो।
ल ल ल, अब हामी आफ्नो अभियानमा लागिहाल्नुपर्छ। ए घोप्टे बालाई बोक्छस्।
के पर्यो हौ त्यस्तो? भन्नु त भन्नु।
अस्ति मैले राख्न दिएको पैसा झट्टै लिएर आऊ त।
हस्, एकैछिन है। लौडे नि यही हुनुपर्ने त छैन त। हँ हँ, लौडे नि म त खत्तमै भएछु। हे राम प्रभु न। ए बुढा बुढा, यहाँ आऊ त।
के भयो हौ, किन गराएकी तिमी?
किन गराउने हो र हौ? अस्ति भर्खरै तपाईँले राख्न दिनुभएको पैसा नै छैन, झन् मेरो माइतीले बिहेमा दिएको त्यत्रो गरगहना नै छ, झन् त्यो रानीहरूको त नामो निशानै छैन। कुन चाहिँ मोरा हो कि मोरीले चोरेछ हौ मेरो रानीहार त।
त्यही।
त किन यस्तो हल्ला गर्नुभएको?
किन हुनु नि नानी, मेरो घरमा सम्पत्तिको नाममा थोरै पैसा थियो, त्यही थोरै भएको पैसा र गरगहना पनि कसले पो घरभित्र पसेर चोरेछ हौ। अनि नगराएर के गर्नु त?
ए बुढी सुन त, यहाँ कसको गलबन्दी रहेछ?
गलबन्दी मेरो घरमा कहाँबाट आयो यो गलबन्दी? हँ लौ न नि, के हो यस्तो?
होइन, यो त त्यो बुच्चेको बुढाको होइन र भने।
को बुच्चेको बुढो? को बुच्चेको बुढो? को बुच्चे हो हौ? न त मैले आजसम्म कोही बुच्चेलाई चिने न त चुच्चेलाई नै। एक्कासी कहाँबाट आउँछ मेरो घरमा यो बुच्चेको बुढोको गलबन्दी?
ए कमलामा, को बुच्चे हुनु नि? त्यो तल्ला घरे बुच्चेको बुढा बान्द्रे के बान्द्रे?
बान्द्रे, त्यो तल्ला घरे बान्द्रे। रुक, अब मैले जानेको छु त्यो बान्द्रेको बुढाबुढीलाई।
लु आमा, हामी अहिलेको लागि गयो है, तपाईँहरू नि जानु यसो प्रहरीतिर।
ल ल ल।
ए बुढा, हामी चाहिँ के रमिता हेरेर बस्ने हौ? जाऊ बाबु हिँड, हामी पनि प्रहरी कहाँ गएर उजुरी दर्ता गराइहालौँ। हिँड हिँड।
जाऊ जाऊ।
ए बुढा, त्यहाँबाट होइन हौ, यहाँबाट पो जाने हो त।
कहिले चाहिँ राम्रो काम गरेको थियो र? रानीहरू लिएर आइज भनेको नल्याओस् न मात्र। त्यसको बाउको बे देखाइनछु त मेरो नाम पनि पाटुली होइन। हेरौँ न कसरी नल्याउँदो रहेछ मैले भनेको सामान नि।
बुढी, ए बुढी, ए बुढी,
के हो दिउँसै जाँड धोकेर आयो कि के हो तिमी चाहिँ?
कहाँ दिउँसै जाँड धोक्नु? तेरो बुढोले कहिले जाँड धोकेको देखेको थिएस् र?
के भयो तिम्रो त?
बरु यहाँ हेर्न, आज मैले तँलाई के के ल्याइदिएको छु।
होइन के चाहिँ ल्याएछ यो मोराले? रानीहार?
अँ, राजाहरू चाहिँ हुँदैन हुँदैन, त्यो पनि ल्याइदिनु पर्ला।
राजाहार त हुँदैन बुढो, रानीहार मात्रै लाउँछु बरु।
अनि त्यो भान्सामा चाहिने के के सामानहरूको लिस्ट बनाएकी छेस् कि छैनस्? त्यो पनि मलाई दिइहाल झट्टै।
भइहाल्छ नि बुढो, लिस्टै तिम्रो सिरानी मुनि छ है, लगेर जाऊ।
ए ल ल, ठिक छ।
होइन बुढो, एक्कासी यत्रो पैसा चाहिँ कहाँबाट आयो?
अनि आफ्नो बुढीको इच्छा पुरा गर्नलाई बुढाले जे पनि गर्दैन त। यस्तो बुढा त संसारमा कसले पाउला र?
ओ सो रोमान्टिक, कति राम्रो बुढो पाएँ नि मैले, कति राम्रो, धन्य प्रभु।
हो हो, त चाहिँ नाटक पारेर बसिराख, म चाहिँ गएँ भान्सा, म चाहिँ उता बजारतिर गएँ।
भइहाल्छ नि, कति राम्रो बुढो पाएँ मैले, धन्य प्रभु। अब रानीहरू नि आइहाल्यो, के घर बस्नु, जान्छु गाउँभरि देखाएर आउँछु, यसो फुर्ती बढाउनु पऱ्यो नि हेप्नेहरूलाई।
बजार गएर नि आइहाल्यो, अब यहीँ बस्नु पर्ला, यसो विश्राम पनि त गर्नु पर्यो नि। यो बुढी पनि फेरि कहाँ गएछ हौ?
गाउँभरि सबैलाई देखाएर आइयो, कति रमाइलो है पैसा भएपछि त। बुढो
ए त गाउँभरि पुगेर नि आउन भ्याइसकिस्?
आइहालेँ नि, तिमीलाई थाहा छ यो रानीहरू आएदेखि त गाउँमा मेरो कम्ता फुर्ती बढाएको छ।
हो खुब नाटकै बढी।
नाटक नभन न बुढो, साँच्ची हो के?
ओहो दाइ भाउजू नमस्ते।
ए नमस्ते नानी, के हो तपाईँको त अहिले रानीहरूले ल्याइदिएको थाहा पाएर हेर्न आउनुभयो कि क्या हो तपाईँ त?
ओहो बहिनी पो आइछ त।
छ्या भाउजू पनि कति जिस्किनु हुँदो रहेछ। वर्ष दिनको चाडपर्व यसो दाइलाई टिका लगाइदिउँ भनेर पो आएको नि।
त्यही त नि, त कति जिस्किराखे कि बरु बहिनी आएकी छे वर्ष दिनको चाडपर्वमा यसो तातो चिसो के खान्छ लिएर आइज न भान्साबाट जा।
अँ तातो चिसो।
अब उहाँले चाहिँ तातो चिसो होइन, बरु तपाईँलाई चाहिँ हामी जेलको चिसो हावा खुवाउँछौँ। ल हिँडिहाल्नुहोस् त।
पुलिस, प्रहरी, तपाईँ मेरो घरमा किन? मैले त केही पनि गरेको छैन त।
त्यही त, के गर्नु मेरो बुढोले? मेरो यति सोझो बुढोले जे पाइदियो भन्ने हजुर।
कसैले के गरेको छ कि छैन भन्ने कुरा त अहिले थाहा भइहाल्छ नि।
झन् मेरो रानीहरू हेर्न आउनुभयो होला भनेको त उल्टो मेरो यति राम्रो बुढोलाई लाने कुरो पो गर्नु हुँदो रहेछ त।
चुप लाग्नुहोस् तपाईँ, प्रहरीसँग मजाक गर्ने तपाईँ।
तपाईँहरूले के प्रहरीलाई मजाक सोच्नु भएको छ?
खास कुरो चाहिँ के हो? यहाँ मेरो दाइलाई प्रहरी लाने कुरा चाहिँ किन भइरहेको छ? खास कुरो के हो भनेदेखि बान्द्रेजीले कसैको घर फोडेर सुन र पैसा चोरेका कारण उहाँ विरुद्ध हाम्रो प्रहरी कार्यालयमा किटानी जाहेर भएको छ। त्यही भएर हामी उहाँलाई पक्राउ गर्न आएका हौँ। अनि मेरै दाइले चोरेको हो भन्ने चाहिँ के प्रमाण छ त तपाईँहरूसँग? बिना प्रमाण प्रहरी हो भन्दैमा कसैलाई पक्राउ गर्न पाउनुहुन्छ? कस्तो कुरा गर्नुभएको हो तपाईँले? कुनै पनि प्रहरीले केही ठोस प्रमाण बिना कसैमाथि पनि झुटा आरोप लाउँदैन। हामीसँग पनि ठोस प्रमाण रहेको छ। कमलबा कमलामा यता आइहाल्नुहोस् त।
उहाँहरू को हो? मैले त उहाँहरूलाई चिनेकै छैन, म त उहाँहरूको घर पनि देखेको छैन।
हो, यही हो चोरको खुट्टा काट भनेको।
अनि उहाँहरू मात्र आएर हुन्छ? खै के छ ठोस प्रमाण देखाउनुहोस् न।
ए नानी, कस्तो कुरा गरेकी के तिमीले? हामी कुनै ठोस प्रमाण बिना यत्तिकै कसैको घर छिर्छौँ होला त?
होइन के छ ठोस प्रमाण?
ऊ हेर प्रमाण।
यो त मेरो
ठुलो थियो होइन, यो बामपुर्केले कसरी चोर्न भ्याएछ हाम्रो घरको दराजबाट?
अनि मसँग मेरो छोरो रमेश पनि त थियो नि।
ओ हान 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 हान, त्यसलाई नि मारै। सु ओ कमलबा कमलामा पनि आउनुभएको रहेछ। ओ मामाहरू पनि आउनु के छ, ठिक छ?
धेरै धेरै हात नगर्ने, फेरि तैँलाई हान्छु नि म अहिले।
त्यही त।
ए नन्द भाउजू बोल न हौ अब त केही तिमीहरू पनि। अघिसम्म त खुब कराइरहेका थियौ त, अहिले त के हो तिमीहरूको मुखमा दही जमेछ कि क्या हो? अघिसम्म त खुब मेरो दाइले यस्तो गर्नु हुँदैन, मेरो बुढाले यस्तो गर्नु हुँदैन भन्दै कराइरहेका थियौ त, बोल बोल अझै बोल न।
खै माइजू यता आउनु न। अब यो हामीले गल्ती गरिहाल्यौँ, अब यो 50-50 गरेर कुरो यहीँ सुल्ट्याइदिउँ न त है।
छोड्नु तपाईँ, प्रहरीले तपाईँले प्रहरीलाई घुस गर्न खोज्नु भएको, प्रहरीको अपमान भएको छ यहाँ सरासर। हो, तपाईँहरू जस्तो व्यक्तिले गर्दा हो क्या हाम्रो समाज विकृतितर्फ लागेको। यस्तो काम गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई? गाउँघरमा अलिकति इज्जतको त ख्याल गर्नुपर्छ नि। तपाईँहरू कस्तो मान्छे हो भनेर त छर्लङ्गै भइहाल्यो नि। अब बाँकी कुरा प्रहरी चौकीमै गरौँला।
ए बाटुली, त चाहिँ अझ के को पर्खाइमा थिएछौ? खुरुक्क मेरो रानीहार निकालिहाल कि त तैँले त्यो रानीहार फिर्ता गर्नको लागि बाजै बजाउनु पर्ने हो।
किन दिने म मेरो रानीहार? मेरो बुढोले ल्याइदिएको रानीहार हो यो त।
तपाईँलाई आफ्नो रानीहार प्यारो कि बुढो प्यारो?
रानी ए होइन, बुढै प्यारो मलाई त।
हल्दै साहब, घरलाई समाउनुहोस्।
हस् साहब।
ए छोड मलाई, छोड, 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 मेरो बुढोलाई नलानुहोस् न।
नाइ हामी मजाले, नाइ नाइ।
अनि सोधपुछका लागि तपाईँहरू पनि प्रहरी चौकी आउनुपर्ने हुन्छ। त्यसैले चोरी भएका सामान साथ सबैजना आउँदै गर्नुहोला। हामी गयौँ अहिले।
ए बाटुली, त चाहिँ मेरो रानीहार निकालिहाल कि म आएर निकालौँ तेरो रानीहार? निकाल।
छोड्नु न, तपाईँले निकाल्नुपर्छ, आफै दिइहाल्छु नि। यस्ता रानीहरू लाउनु परेको छैन कसैको।
हिँड बुढा, हामी पनि जाउँ। के चोरका सन्तानको अनुहार हेर्दै बस्नु, त्यसै दिनै अशुभ होला जस्तै छ।
यो सब मेरै गल्ती हो नानी,
के हो भाउजू, 6 महिना माइत नआएको त यतिका सब हुन भ्याइसकेछ होइन?
के गर्नु, यो सब मेरै गल्ती हो। मेरै अनावश्यक जिद्दीको कारणले तपाईँको दाइले यस्तो कदम चाल्न बाध्य हुनुभएको हो। मलाई पश्चातापको आगोले पोलिरहेछ नानी।
भएको भाउजू, अब पछि त मानेर बितेको समय फर्किने होइन क्यारे। बरु जाउँ हिँड्नुहोस् प्रहरी चौकी, माफी गरिदिइ पो हाल्छन् कि।
है जाउँ जाउँ जाउँ, गइहालौँ न छिटो नानी। तपाईँको दाइलाई छोडिदिइ पो हाल्छन् कि, मलाई त साह्रै तनाव भयो नानी।
जाउँ जाउँ भाउजू जाउँ।
पख पख।
देख्नुभयो नि मेरो सानो गल्ती अनि विलासिताको सोखको कारणले, सानो जिद्दीको कारणले मेरो परिवारले कतिसम्म सजाय भोग्नु पर्यो। तपाईँहरू पनि बेलैमा होस पुर्याउनुहोस् है। मेरो जस्तो घटना तपाईँहरूको परिवारमा नघट्ला भन्न सकिन्न, त्यसैले समयमै होस पुर्याउनु होला।
होइन, यो आमालाई चाहिँ बुढाको मात्रै याद आउँछ, मेरो त एकचोटि नै याद आएन है।
किन आउँदैन छोरो, तिम्रो याद नआउने भन्ने हुन्छ र मलाई?
हस्, धन्यवाद।